फिदिम नगरपालिका 7 का 84 वर्षीय भविन्द्र बाँसकोटा फाल्गुनन्द गोल्डकप हेर्न दैनिक फिदिम माविको खेल मैदान आइपुग्नुहुन्छ। अपराह्न 1 बजे मैदान प्रवेश गरेपछि खेल सकिएपछि मात्रै बाहिरिनुहुन्छ। दौतरीसँग बसेर प्रतियोगिता हेर्दा अद्भुत रमाइलो हुने उहाँले सुनाउनुभयो। भविन्द्र जस्तै फिदिम 2 का 77 वर्षीय नारायण प्रसाद ओझा पनि निर्धारित समयभन्दा 1-1.5 घण्टा अगावै मैदान छिरेर बस्ने ठाउँ सुरक्षित गरेर खेल सकिएपछि मात्रै मैदान छाड्ने उहाँले सुनाउनुभयो।
पहिले मैले गोल खेल्दाखेरि मलाई सानो गोलमा लाग्थ्यो, भुइँ भुइँ अलिअलि कुदाएर खेल्थेँ म। अनि अक्कासी हान्नु पऱ्यो भने भरे माथि गएर यहीँ झर्ने गरी हान्थेँ म पनि। त्यो झ्वाकले म गोल खेल्दाखेरि हेरेको मैले।
दिनै पछि आउँछु, हेर्दा रमाइलो लाग्छ, मलाई खेला मनपर्छ। पहिले पनि यस्तो हेर्थेँ के मैले।
यसपटकको फाल्गुनन्द गोल्ड कपमा दर्शकको उत्साह अद्भुत छ। यहाँ हजुरबा हजुरआमादेखि नाति पनाति पुस्तासम्मका दर्शकले एकै ठाउँ बसेर फुटबल हेर्दै रमाइलो गरिरहेका दृश्यहरू प्रशस्तै भेटिन्छन्। नेपालका ए डिभिजन लिग र विभागीयसँगै भारतसम्मका प्रतिष्ठित फुटबल टिम र ती टिमबाट खेल्ने स्वदेशी विदेशी खेलाडीको कला कौशल हेर्न आफूहरू यहाँ जम्मा भएको सहभागीहरू टिप्पणी गर्छन्।
अरू वर्षको तुलनामा सबभन्दा रोचक चाहिँ दर्शकहरूको क्राउड, फुटबलप्रतिको क्रेज र अहिलेको यो मौसम पनि चाहिँ यहाँको एकदम राम्रो देखिएको छ।
विदेशी भएको यो हाम्रो जुन खेल छ त्योभन्दा चाहिँ हाम्रो आफ्नै स्वदेशी खेलाडीहरूको नै अलिक राम्रो लाग्छ। यो उनीहरूकोमा चाहिँ अलिकति बढी आक्रामक जस्तै एग्रेसिभ पनि देखियो आज अघि।
रमाइलो छ। खेल हेर्न आयोजकले मैदानको 3 भागमा 4000 दर्शक अटाउने अस्थायी प्याराफिट बनाएका छन्। त्यो बाहेक भित्तामा रहेका स्थायी प्याराफिटमा थप 1500 दर्शक अटाउँछन्। यो सँगै गोल पोस्ट पछाडिको खाली जमिन, छेउछाउका घरका छत अनि चेपचापबाट चिहाएर हेर्ने दर्शक पनि उत्तिकै उल्लेख्य छन्, जसले खेलकुद पर्यटनसँगै सदरमुकाम फिदिमको व्यापार व्यवसाय प्रवर्धनमा पनि टेवा पुगेको दर्शक दीर्घामै भेटिएका जनप्रतिनिधि टिप्पणी गर्छन्।
यो गेमले एउटा हामीहरूले खेलकुदलाई र पर्यटनलाई चाहिँ विशेष विकासको लागि एउटा टेवा पुग्छ भन्ने लाग्छ र यो गेमबाट चाहिँ पाँचथरको एउटा आर्थिक विकासको निमित्त पनि केही सहयोग मिलेको झैँ लागेको छ।
फाल्गुनन्द गोल्ड कपमा दर्शकले देखाएको यो उत्साह रोचक छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।